तपाईँ सक्नुपर्छ नि बोजूले। सेवामा नभए भएको छैन। अब के गर्नु, सबैतिर भ्याउनै पर्यो।
कस्तो भयो त अनि क्याम्प चाहिँ?
राम्रो क्याम्पिङ एकदमै राम्रो भयो। हामी ग्रुपमा बसेको यो घर घर चाहिँ 12वटा घर रहेछ बसेको। यहाँ तल्लो घर, तल्लो घर, माथिल्लो घर, त्यसो गरेर बसेको रहेछ। कस्तो राम्रो भयो हुनु चाहिँ। खानुपिनु त उस्तै हो, बसाइ नै राम्रो लाग्यो मलाई, धेरै राम्रो।
बोजूलाई?
मलाई पनि धेरै राम्रो भयो। अब खानु पनि राम्रै हो, खानु पायो, अनि बस्नु पनि पायो, सुत्नु पनि राम्रो भयो।
यो चाहिँ हाम्रो सबै सुतिरह। आज अन्तिम मर्निङ। आज चाहिँ अन्तिम मर्निङमा के पाकेको रोटी हो? ओहो, ह्याप्पी फादर्स डेमा त साँच्चै नै आमाहरूले। आन्टी कतिखेर उठ्नुभयो? 6 बजी उठेको। ल ल, धन्यवाद। ह्याप्पी फादर्स डे सबैजनालाई। अब हाम्रो चर्चको यहाँ चाहिँ हामीले सामानहरू ल्याएको। गुड मर्निङ दाई।
बलक्सीमा बसेको याद आयो।
आन्टीले फादर्स डेको लागि चाहिँ बिहान 6 बजी उठेर है यस्तो ठाउँमा क्याम्पिङमा आएर पनि मिठो मिठो मण्डलीलाई हरेक साल रोटी खुवाउनुहुन्छ हाम्रो आन्टीले चाहिँ।
यहाँ चाहिँ रोटी वाल्ने भनेर चिन्छ है, रोटी वाल्ने, रोटी वाल्ने।
नाम चाहिँ के राख्नु होला?
अब अर्को वर्ष त नातिलाई खेलाउँदा खेलाउँदै बिजी हुन्छ होला।
अर्को पालि मेरो नातिले दिँदैन, के गर्नु, भ्याउँदिनँ भन्छ होला।
त्यसै भन्नुपर्ने दिन पनि आउँछ।
अँ, आइहाल्यो नि हौ अङ्कल। अब यहाँ हेर्नु म कसरी कुदिरहेको छु, बाउ आमा छैन भने।
कसरी झुन्डिनु थालेपछि सोध्दैन।
अरू हेर्नु, त्यहाँ हेर्नु नि, हिजो अस्ति हिजो आमा बाउलाई अब होइन बोजू पत्ता
अँ।
सुब्बा जता बोजू कुद्दै त्यति पछि पछि।
अब अर्को साल त नातिलाई साइडमा राखेर नि खुवाउने होला नि त आन्टी, हो नि? ए बाजे बोजू त्यहाँदेखि बिजी हुन्छ। उम्किने चान्सै छैन। अङ्कल।
सेवा हुँदा हुँदै एउटा डल्लो आइतबार खाएको।
यहाँ के बसाउन आँट्नु भएको अङ्कल?
नाति।
चाउमिन, ओके, ल ल ल।
बोजू नाति हिँडेछ नि त्यहाँ त्यसो भन्दै।
जाँदै गाउँदै काट्दै।
यहाँ हाम्रो मम्मीको एक्सपिरियन्स बताइरहनु भएको छ।
अब मजा भयो शुक्रबारदेखिको आजसम्म अब जाने।
सुझाव। अघि फोनमा झरे।
क्याम्पिङ मजा भयो अब।
ल है ल।
अब अर्को साल।
अर्को साल।
अर्को साल चाहिँ।
बन्जाली।
ल ल, ह्याप्पी फादर्स डेमा चाहिँ दाईहरूले नै पकाउनु भयो। हजुर।
रोटी पकाइसकेछ।
अँ, ओके, ल ल ल ल ल, सही हो सही हो, दामी दामी दामी।
अलिक स्लोमा गर्नुभयो, स्लो मोसनमा।
खोइ अनि नचलाउनु हुने तर।
त्यो नेपालको त्यो सेतो भाइ छ नि, दाजु घिसिङ, कस्तो देखेको भाइ?
Oh wait, today's Father's Day. I left my gift at home.
रोटी राजु घिसिङ।
ल है ल, चाउमिन। उयो के अरे, भ्याजी होइन दाइ?
यो भेजी।
ओ, thank you.
अब निम्बु छ होला नि त यहाँ पक्कै पनि।
लिम्बू।
निम्बु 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 लिम्बू होइन हौ, निम्बु।
एउटा लिम्बू त गयो भयो।
कल्पना लिम्बू चाहिएको यहाँ अब मलाई।
छ एउटा उहाँ छ।
ल तिमीहरूले खाने भए चट्टसँग लिएर हानिहाले यहाँ।
ऊ ले, आँखा पोलेछ। Elohim, come this side, baby.
अब किन यी नानीहरूले पिरो नि खान्छ नि हलुका है, हलुका पिरो छ, यो नपिरो छ।
ए हुन्छ।
सानो लिम्बू उहाँ छ।
यो चाहिँ कहिलेको लागि हो? ए होइन,
यो चाहिँ धरानको हो। यो चाहिँ कस्तो भने धरानको चाहिँ त्यो चपाचप आयो लाटाकाटा फ्रेस हाउसको यो होइन। ल ल ल, यो चाहिँ अब यहाँ बङ्गुरको मासु बनिँदैछ, हलै पनि यस्तो हुन्छ।
माछा पनि रहेछ त अनि आज त। अनि आमामा, भेराइटी भेराइटी।
माछा पनि म रेडी बनाउँदैछु एकदम।
ल ल ल, दाजुको इन्टर भएपछि त लास्टै भेराइटी खानु पाइने रहेछ।
अब यहाँनिर हाम्रो दिदीहरू त नभन्नु, बहिनीहरूले काट्दैछ चपाचप भएर काटेर झम्की झम हालेछ। मैले झम्की झम बनाउने हो क्या।
सही हो, सही हो दाइ, ल ल।
तेरिका हो यहाँ आमामामामामा। ल त ल, यो बच्चाहरूको लागि है यो चाउमिन चाहिँ।
के हुँदैन।
तेरिका हेर आमामा, चलाइ पनि पुरा हर हर पोखेर। हट तेरिका हो।
म त हिजो मात्रै मैले पासपोर्ट लेखेको थिएँ कि राखेँ
ल ल ल ल ल।
आजको लास्ट डिनर मर्निङको। म चाहिँ चाउमिन खाँदैछु, चाउमिन र के अरे रोटी। दामी छ। चिया पनि खा। हामी चाहिँ क्याम्पिङहरू सबै सकेर आज हामीलाई बाई बाई भन्दैछौँ हामीहरू कसलाई, रन्डो पार्कलाई। How do you guys enjoy?
Yes.